यति क्रान्तिलाई पनि परिणाम दिन सकिएन भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँहरूलाई। बदल्ने मात्र, व्यवस्था बदल्ने क्रान्ति मात्र क्रान्ति होइन साथी हो, अवस्था बदल्ने क्रान्ति पनि एउटा ठुलो क्रान्ति हो। हाम्रा हातमा जनताले त्यो ताकत, त्यो शक्ति दिएका छन्। त्यसैले अब यतिखेर म तपाईँहरूको मनको कुरा भन्छु, तपाईँहरूलाई अलिकति दुःख लाग्ला, त्यो लागोस् भन्ने पनि म चाहन्छु, किनकि हामीमध्ये यति धेरै मानिसहरूले जित्यौँ, जितेर आयौँ, तर सबैजना मन्त्री हुन सकेनौँ। काहीँ न काहीँ कतै न कतै म हुनुपर्ने थियो, म भइनँ भन्ने कुराको दुःख त कहीँ न कहीँ छ साथीहरूलाई। ल भइएन मन्त्री त केही भएन भने यो समितिको सभापति त मलाई त बनाउनु पर्थ्यो नि, यत्रो योगदान छ मेरो, त्यति पनि मलाई बनाएन भनेर चित्त दुखाएर यसो देख्दा हाँसे पनि, यसो मनमा अलिकति घाउचोट त साथीहरूले राख्नुभएकै छ। तर म तपाईँहरूलाई अब यति कुरा बताउन आज यहाँ उपस्थित भएको छु साथी हो, सांसदका रूपमा हामीले यो देशको इतिहासलाई दिन सक्ने योगदान एकपटक तपाईँले हेर्नु र देख्नुभयो भने त्यो कुनै मन्त्रीले अथवा कुनै समितिको सभापतिले या पार्टीको पदाधिकारीले भन्दा धेरै छ। मात्र तपाईँहरूले एकपटक पानाहरू पल्टाएर आफूले के के गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुपर्छ। यति मात्र तपाईँहरूले बुझ्न सक्नुभयो भने परिवर्तन सम्भव छ। हामीले सांसदका रूपमा विधेयकहरूमा काम गर्नुपर्नेछ। कानुन निर्माण, मैले धेरै पटक यो कुरा बताएको छु, कानुन निर्माणमा हामी काम गर्नुपर्नेछ। हामीले सामाजिक प्रतिष्ठा चाहिँ मन्त्री भएपछि या अर्को कुनै सरकारी गाडी लिएर एउटा गार्ड बोकेर हिँडिसकेपछिको सामाजिक प्रतिष्ठालाई सफलताको मानक र सूचक बनाएका छौँ भने हामी रङ डिरेक्सनमा छौँ, हामी गलत बाटोमा गइरहेका छौँ। र म तपाईँलाई यति कुरा चाहिँ भन्न सक्छु कि गलत बाटोमा हिँडेर गन्तव्यमा चाहिँ कहिले पनि पुगिँदैन। Please make a U-turn. त्यो रङ बाटो हो, एकपटक त्यसबाट फर्किनुहोस्, युटर्न गर्नुहोस्। अस्ति भर्खरै होइन हामी चुनावमा गएको साथी हो, घर घरमा हामीले कुनै घर छोड्यौँ हात जोड्न, साष्टाङ्ग दण्डवत समेत गऱ्यौँ, हामीले ढोग्यौँ, हात जोड्यौँ, नमस्कार गऱ्यौँ, मलाई एउटा भोट पाए त मलाई केही पनि चाहिँदैन भन्यौँ, हामी गिडगिडायौँ, हामीले हात जोड्यौँ जनताको। हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि।